बिगारेर आएछ कहाँबाट बाइकबाट
हेलो गाइस, हेलो आमा, हेलो भनिदिनु त, हेलो भनिदिनु त, भ्लग बनाउनु यसरी भ्लग बनाउनु त लाउनु त।
हामी हिँडेको रोइङ, हामी चाहिँ हिँडेको रोइङ। आज मेरो भाइलाई भेट्नु जाँदैछौँ हामीहरू। यहाँ आमा आउनु भएको छ, आमालाई पनि भेट गराउनु लिएर जाने हो। यहाँ भान्जा भान्जी सबैजना,
त्यसरी कस्तो धर्नु हो धर्नु खाइदिनु हजुरलाई।
भान्जा भान्जी सबैजना मामालाई भेट्नु जाँदैछौँ है हामीहरू चाहिँ।
भान्जे बुहारी।
भान्जा भान्जीको मामा हो, मेरो चाहिँ भाइ हो।
तपाईँको भाइ परेको मान्छे मान्छेको मामा
लु अब यहाँ भान्जी बुहारीलाई पनि लिएर गएको आज।
आमाको भ्लग हाल्नुपर्छ अब। आमाले यति भिडियो
गर्न कम्ती टाइम लाग्यो हाम्रो।
यो हो 10 नाला, यो
पहिला पहिला नि भाउजू, यो भाउजू
नाला
पहिला पहिला यो नदी नहुन्न नि त, मान्छेलाई एकजना डोलो पारेर लिएर जान्थ्यो। यो बाइकहरू पार गर्थ्यो नदीबाट, हेर्दा कम्ती लाग्ने, तानेर डाइरेक्ट पानी यस्तो चिता
केही पनि थिएन भनेर फ्रिज केही थिएन, पानी तरेर जाने।
यति पानी हुन्छ त्यसमै डल्लो परेर मान्छे कति मऱ्यो मऱ्यो।
अब हामी भेट्नु पर्ने हुन्छ। देखियो मलाई, अब हामी भेट्नु पर्ने हुन्छ।
गाइस हामी आइपुग्यौँ रोइङ।
ठुलो थियो
सानो भित्र तर त्यो सानो छ होला।
सानो होला,
अजिङ्गर।
देखेन होला।
अब यहाँ हामी जू घुम्दैछु। यो बाँदर
उहाँ पो दामी थियो नि, नारासिंह नेपालको सुतिरहेको यो चिता।
कहाँ? अँ के छ त्यहाँ? ए कता? के ओइ डिस्टेन्स राख नि फेरि चिथार्दैन।
यिनीहरूलाई ल्याउने त्यो नरकको जिन्दगी भयो त, कालापानी सजा भयो।
अँ त
खै
यत्रो यत्रो बनाएर राखेको रहेछ।
देखिँदैन।
देखेन नि त,
चितालाई चिता भन्छ।
देखे। अन्त यहाँ आमाहरूले हेर्नुहुँदैछ बाँदर। ओइ
मेरो साथी रञ्जनाको साथी हो।
तिम्रो टाउको।
यहाँ त पस्नै पर्ने
होइन बोलाउँछ नि आर्मीको लागि।
एक मिटरको डिस्टेन्स बनाइदिएछ अब डाइरेक्टली। रञ्जनादेखि कस्तो टाउको
ओइ डर लाग्छ।
होइन छेउमा भएको भए चाहिँ
ए यहाँ त नरहेछ।
यो त पुरा बुढो भइसकेछ, अझै बुढो भइसकेछ नि, एक साल भइसक्यो नि भन्नु आएको।
एक साल भएर
बन्द गरेर राखेको।
हिँड्नै नसक्ने भएछ नि।
बाँदर
त्यहाँनिर उताको सबैलाई नदे नङ्ग्रिन्छ, नङ्ग्रिन्छ है।
खै हात न अहिले हेरेर आज बेजी सेजी मार्नु पर्ला नि फेरि।
अँ त, अँ नङ्ग्रिँदैन, नङ्ग्रिन्छ। के छैन छ नि, उदैन खुट्टा छिराएको नदे यहाँ।
बाँदरहरू हरिको साथी।
यहाँ झुम्मे हो त जिस्काउनु
यिनीहरू होला कि रिसाउने? यिनीहरू त शान्तिवाला रहेछ नि।
हो नि,
यिनीहरू होला रिसाउने।
भयो यता रहेछ,
यिनीहरू नै हो रिसाउने खालको होला यिनीहरू।
यही।
भयो टाँसेर बसेको।
ऊ ऊ
यो छैन कि अर्को त्यो
ऊ हेर त त्यो
यहाँ खोइ टायरहरू हटाइदिएछ, कस्तो कर्तव्य देखाउँछ, यस्तो टायरको दुलोमा छिरेर उफ्रेर हिँडेर।
मान्छे पनि यस्तो थियो खुट्टा पेलाउने कि यस्तो छ घरमा।
के हो?
हुल्लो बनाएको
बाँडै परेको कि
केही पनि रहेन रहेछ नि।
स्याल
के स्याल
कुकुरै त नि
सेम कुकुर जस्तै है।
स्याल त कहाँ नि लामो आउँछ कुकुरमा।
स्यालको
लामो
मलाई त याद
यो के हो लु भन त आमा?
स्याल
गाउँमा घुम्नु भने त यसलाई स्याल भन्दैन नि त, कुकुरै भन्छ।
कुकुरै भन्छ नि त, सेमै त छ हेर्नु न कुकुर।
हो कि त्यो स्यालको यही लामो हुन्छ कि।
गाइस हामी चाहिँ जू घुमेर आएर यहाँ आएको घुम्नको लागि। यो घुम्न होइन, मामाको काम गरेको ठाउँमा आएको हामी। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हो घरहरू। यो चाहिँ हो कहाँ जाने भन्ने थियो अरे?
ऊ त्यो घर
होइन, कहाँ जाने बाटो अरे यो? माइडिया, माइडिया भन्दा माथि के अरे अनिनी जाने बाटो अरे यो। अनि यहाँको भ्यू चाहिँ यस्तो छ गाइस। घर हेर्नुहोस् न, बङ्कर जस्तो घर छ, बङ्कर।
एउटा गाडी कुदिरहेको
कहाँ?
उयो ढल्के घर छैन,
अँ देखेँ, बङ्कर जस्तो घर छ। हामी छक्कै पऱ्यौँ गाइस। मजा छ तर एसी छ, एसी छ, सबै छ, तर मजा छ गाइस।
पब्जीको घर जस्तै।
भित्र मान्छे
खिड्की मात्रै यत्रो वाङ्गे हुनु बाँकी छ।
महँगै त छ नि खिड्कीहरू। यहीँबाट निक्लिने बाटो। भिडियो बनेको कि यहाँ।
पब्जीको घर हेरेको राजुको क्याम्पमा आइपुग्ने हामीहरू।
हामी देख ल ल भ्लग बनाएर जानु,
राजुको क्याम्पमा आएको हामीहरू।
भिडियो बनाउनु त लाउनु यस्तो गरेर।
अब हामीहरू माछा ल्याइदिएको छौँ। माछा चाहिँ यहाँ यसरी माछा चाहिँ यहाँ बनाउँदैछ राजुले। ए
होइन, यसरी धर्नु नि, अनि यसरी फर्काउनु।
धर्नु अगाडि फर्काउनु भन्नु नि त अनि।
अँ त नि क्या अगाडि त नि हात हटाउनु।
ए यहाँ चाहिँ राजुले माछा फ्राई गर्दैछ, ल्याइदिएको यहाँ माछा खाऊ भनेर। यो चाहिँ भान्जीले कहिले माछा पाक्छ भनेर हेर्दैछ। यता चाहिँ ज्वाइँ हो, यता चाहिँ हाम्रो गोगोई भाइ हो।
ए
गोगोई दा हमार को रे गोगोई दा?
नमस्कार है, गल्प
खाली लैकन नमस्कार गरिछ गोगोई दाई। समय पुगाएन राखी पकाउने न।
আমার ঘরে
এইটো हरि
হ্যাঁ ওই যে পনির দেবো
भयो।
खिडकी बन्द আছে না?
वाह
भयो नि।
आऊ ब अझै अलिकति ब
गरम पहिले लाग्छ।
छुए फुल यहाँ कसले भाइटिका लगाइदिन्छ भने क्या हो।
गाइस म आइपुगेको छु अहिले पब्जी घरमा। होम टुर दिनु। यो हो मेरो नयाँ घर। म होम टुर दिँदैछु।
हरि हजुरआमालाई बोलो, हजुरआमा
यहाँ क्यामेराम्यान। ल ल आउनुहोस् आउनुहोस्। म मेरो अर्को घरमा लिएर जान्छु।
यो होइन?
यो
यो
हजुरआमा आउनु। यो हो हाम्रो एसी रुम। यो मेरो अर्को, ल बाई बाई। यो 9 नम्बरको रुम मेरो। यो हो 12 नम्बरको घर नि मेरै हो।
घर पनि
14 नम्बर होला हौ। यो हाम्रो किचन हो।
यहाँ छ किचन।
भिडियो उयो छ नि, मै मेन कारिगर।
निकाल्न फटाफट
माथि आएको थियो।
जुने लास्ट गरिब ये कालीगढ हो न, ये करा हो। बेसी पर्दैन नि भातहरू, कम्ती कम्ती हाल्छ।
अलिअलि
खै आमा त्यसमा नगर्नु।
गाइस
यसले भिडियो बनाउँदैन।
के सुन्ने क्या छैन?
ल त बाबालाई भन्नु।
यो खोला कहाँबाट झर्ने त नि? यहाँबाट, यहीँबाट।
दिदी मलाई देखिँदैछ।
यहीँबाट झर्ने, यहाँबाट झर्ने भनेको
होइन यहाँबाट
यहीँ पुग्नु पऱ्यो नि।
त्यो कसरी नाम्ने भनेको?
त्यो झर्ने भन्नु हो, त्यो झर्ने त यो होइन, कतै अरू जग्गा।
अँ यहाँ
यस्तोमा त कहाँ जान्छ त्यो निकाल्यो।
अबे अन्त माछा भिडियो गराइ। अहिले हामी पहाडको बिचमा यस्तो टर्नरभित्र छिर्नु आँट्दैछु। आउँछ टर्नरभित्र छिर्नु आँट्दैछु है। यो यहाँभित्र छिर्नु आँटेको केही नि आवाज आएन। यहाँभित्र छिर्नु आँटेको गाइज हामीहरू। यहाँ चाहिँ हाम्रो मामाले काम गर्नुहुन्छ। मामाले यहाँ काम गर्नु। जानुपर्छ हामी। त्यो दाँतो कस्तो देख्यो। यहाँ चाहिँ घरहरू छ। यहाँ चाहिँ अब चाहिँ हामी जानुपर्छ।
अब माछा मार्नु जानु
होइन घर जानुपर्ने, अँध्यारो हुन आँटिसक्यो। अब चाहिँ हामी बाटोमा गएर भेटौँला है त साथीहरू। केही पऱ्यो भने देखाउँछु, नत्र बाटोमा गएर भेटौँला, नत्र घर गएर भेटौँला। Bye bye. यस्तो बाटो हिँड्दैछु गाइस। अब हावाले हल्लाइ हरि आऊ है। ए चप्पलै काटियो। पानी उदेको पानी आइपुग्यौँ
हामीहरू पहलगाममा छु अहिले त, सबै कोही मान्छे छैन।
पहलगाममा।
अनि एक्सिडेन्टले गर्दाखेरि त्यहाँ कसैलाई जानु पनि दिएको छैन अहिले।
त्यही भएर हामी यतै ब्रिजतिर बसेको। ब्रिज चाहिँ फेरि अहिले नयाँ के भन्छ, नयाँ निस्केको।
बम फुटेर बनाएको, बनाएको।
हेलो साथीहरू, म चाहिँ हिजो भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ, सबै क्लिपहरू निकाल्छु भनेर सोचिरहेको थिएँ, निकाल्नु सकेन किनकि फोनमा चार्जै भएन मेरो। अनि फोन पुरा गरमले फोनै हेर्नु नै सकेन हिजो, पुरा थाकेर वहाँबाट आएर हामी गाडी धुन गएर राति 9 बजे घर आइपुगेको थिएँ। त्यही भएर अनि बनाउनु पनि सकिनँ। अनि त्यही भएर अहिले चाहिँ दिउँसो मैले बनाउँदैछु हो। अनि त्यही हो। Thank you so much for watching my video. लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा भेटौँ ल। Bye bye.